यहाँहरू सबैजनालाई शुभ प्रभात। आज हामी वन्यजन्तु संरक्षण, पर्यापर्यटन आय आर्जन 29औं वन्यजन्तु सप्ताह 2021को आज 2081को आज छैठौँ दिन, मिति 2081 वैशाख 1 गतेदेखि 7 गते वन्यजन्तु सप्ताह कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज चाहिँ विशेष गरी हामी पाँचवटा कार्यक्रम समाप्त भइसकेको छ। आज चाहिँ विशेष गरी प्ले कार्डहरूबाट चाहिँ हाम्रो स्थानीय र सौरा क्षेत्रमा चाहिँ प्ले कार्डहरूबाट चाहिँ एउटा सन्देश जाओस् भन्ने हिसाबले आज यस कार्यक्रम गर्न गइरहेका छौँ। र आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष श्री दुर्गा प्रसाद घिमिरेज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा पूर्व संरक्षण अधिकृत लालबहादुर भण्डारीज्यूलाई चाहिँ विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा आज सफा ऊर्जाका बोर्ड अफ डाइरेक्टर योगेन्द्र केसीजीलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै बागमारा सामुदायिक वनका अध्यक्ष जितु तामाङज्यूलाई पनि अध्यक्ष यस कार्यक्रमको अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी टिकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ताका उपाध्यक्ष श्री टिकाराम आचार्यज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्वी चितवन पत्रकार महासङ्घका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कोमल चन्द्र भगतज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै नेचर गाइड एसोसिएसनका अनिल गुरुङज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै बर्ड एजुकेसन सोसाइटी सौराका अध्यक्ष टिका गिरीज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै सफा ऊर्जा प्रणालीका निर्देशक निर्णय पौडेलजीलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै सौराहा लेडी जेसिसका तालिम संयोजक श्री सुस्मिता न्युपानेजीलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै लियो क्लब अफ सौराहाका अध्यक्ष सञ्जय पौडेलज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मध्यवर्ती सांस्कृतिक महिला समूहका अध्यक्ष सीता रिजालज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै बरपिपल कृषक समूहका अध्यक्ष जानुका सुवेदीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै शिवशक्ति महिला कृषक समूहका अध्यक्ष भूमिसरा पौडेलज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै थारू महिला ठेग्रा समूहका अध्यक्ष मिना चौधरीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै सरसफाइ अभियन्ता ज्ञानेन्द्र पाण्डेज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै एनिमल नेपालका दिपा केसीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्पूर्ण सिबाप्यु टिम, मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति, सफा ऊर्जा लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि आसन गर्नको लागि यहाँहरूलाई सम्बोधन गर्न चाहेँ। आज विशेष गरी हामी चाहिँ मृगकुञ्जको हलबाट चाहिँ सौरा यता हुँदै ड्याक साइडमा जाने हाम्रो कार्यक्रम छ।
खिच्ने चाहिँ अब कसलाई खिच्ने हो? अब भगतजीलाई खिच्ने कि कसलाई खिच्ने हो?
घाँसे मैदान आल खोल्सा र वन पानी। घाँसे मैदान आल खोल्सा र वन पानी। निर्माण गर्नु पर्छ हामी सकल जनले जानी। निर्माण गर्नु पर्छ हामीले सकल जनले जानी। निकुञ्जमा
तिलक दाइले राम्रो काम गरेको आज मलाई चित्त बुझायो बल्ल।
लान सके बढ्छन् पर्यटन। निकुञ्जमा
बहुत गाह्रो छ दाइ, बहुत गाह्रो छ हामीलाई।
यिनै कुरा सिकाउँदै संरक्षण गरौँ।
ब्याक ब्याक ब्याक
यिनै कुरा सिकाउँदै संरक्षण गरौँ।
बिस्तारै आउनु अब।
अब हाम्रो मृगकुञ्ज लम्की अघि बढौँ। अब हाम्रो मृगकुञ्ज लम्की अघि बढौँ।
गाह्रो है, गाह्रो भयो यार।
निकुञ्जमा
यहाँ आउनु, यहाँ यहाँ आउनु, यहाँ।
वन जङ्गल खोला नाला सम्पदाको ज्ञान। वन जङ्गल खोला नाला सम्पदाको ज्ञान। यिनै रहे मानव रहन्छ यी कुरालाई जान। यिनै रहे मानव रहन्छ यी कुरालाई जान। निकुञ्जमा।
जीतबहादुर तमाङ, म बागमारा मध्यवर्ती सामुदायिक वनको अध्यक्ष।
अहिले भएको कार्यक्रम के कार्यक्रम हो, त्यसको बारेमा थोरै।
यो आज चाहिँ हामी वन्यजन्तु सप्ताह अन्तर्गतको छैठौँ दिन आज हामीले चाहिँ यो वातावरण संरक्षण सम्बन्धी सचेतना र्यालीको आयोजना गरे हो।
हजुर, कस्तो भयो आज बिहानैदेखि र्यालीमा तपाईँ पनि हुनुहुन्छ स्वयं होइन, कस्तो रह्यो र्याली?
हजुर हजुर, होइन, र्याली एकदम सफलतापूर्वक सम्पन्न भएको छ।
हजुर।
यो विभिन्न नारा लेखिएको, यो वातावरण स्वच्छ राखौँ, हाम्रो जीवन स्वच्छ राखौँ भन्ने नाराका साथ विभिन्न प्ले कार्डहरू सहित हामीले चाहिँ यो विभिन्न महिला समूहहरू र विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा यो र्याली चाहिँ सफलतापूर्वक अहिले चाहिँ सम्पन्न हुँदैछ।
ए जस्तो अब अझै सहभागिता कमै जस्तो देख्यौँ होइन सौराहामा होइन, र अरू सङ्घ संस्थाहरू पनि खासै नआएको पनि देख्यौँ होइन, यसबारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
अलिकति यो दुःखद कुरा हो। हामीले सुरुदेखिबाट नै सहभागिता चाहिँ खास विशेष गरेर यो संरक्षणको क्षेत्रमा जसले चाहिँ यही वन वन्यजन्तु देखाएर आम्दानी गरेको छ ती सङ्घ संस्थाका प्रतिनिधिहरू चाहिँ कम देखिएको छ।
हजुर
उहाँहरूको सहभागिता लगभग लगभग शून्य नै रहेको छ।
हजुर।
यो दुःखद पक्ष हो। तथापि हामी जे जति छौँ यो संस्थागत रूपमा सहभागिता हाम्रो छ। यसले पनि एउटा चाहिँ सन्देश जनमानसमा सन्देश उजागर गर्न सफल भएको हामीले महसुस गरेका छौँ।
यस्तो सचेतना कार्यक्रम प्रत्येक वर्ष हो?
हजुर,
त्यो प्रत्येक वर्ष यस्तो कार्यक्रम गर्ने, तर खासै प्रभाव चाहिँ अब भनौँ न जति हुनपर्ने हो त्यति संरक्षण नभएको हो कि भन्ने कुराहरू पनि आएको छ, के भन्नुहुन्छ?
होइन, खास यो यस्तो हो, यो जति पनि समाजमा अगुवाहरू हुनुहुन्छ ती भनेको थोरै व्यक्तिहरूबाट नै हुन्छ।
हजुर
संरक्षण पनि त्यस्तै हो, थोरै व्यक्तिहरूको आवाज हामीले मिडिया मार्फत, तपाईँहरू पत्रकारहरू मार्फत नै हामीले चाहिँ यो समाजमा पुर्याउने हो। यो थोरै भए पनि यो चाहिँ सन्देशमूलक हुन्छ र यसले समाजमा कमसेकम केही न केही चाहिँ प्रभाव पार्छ यो कार्यक्रम।
हजुर। भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण जो आउन पाउनु भएको छैन होइन, जो संरक्षणमै लागिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
अब सबै मिलेर यो वन र वन्यजन्तु जोगाउनु पर्यो, पर्यावरणलाई चाहिँ बचाउनु पर्यो होइन, यसबारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, वास्तवमा यो चाहिँ के हो भने वास्तवमा यो चाहिँ पर्यापर्यटनसँग संरक्षण जोडिएको भन्ने कुरा मात्रै हामीले गर्छौँ।
हजुर,
वास्तवमा हाम्रो जीवनयापनको लागि, हामी बाँच्नको लागि पनि यो वातावरण स्वच्छ राख्नै पर्छ। यो वन वन्यजन्तु जोगायो भने मात्रै हामी पनि जोगिन्छ। वास्तवमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ पहिलो कुरा यो हो, त्यसपछि बल्ल पर्यापर्यटन आउँछ। त्यसैले यो वन वन्यजन्तु जोगायो भने हामी सबै चाहिँ समुदाय, मानव, वन्यजन्तु सबै जोगिन्छ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नु आवश्यक छ।
हस्, धन्यवाद, हस् धन्यवाद।
हस्, thank you.
संरक्षण पर्यावरण र आय आर्जन भनी 29औं वन्यजन्तु सप्ताह 2081 को आज छैठौँ दिन वन वन्यजन्तु वातावरण संरक्षणमा सचेतना ऱ्याली कार्यक्रम हाम्रो मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति, सिबिएपयु, सफा ऊर्जा उत्पादन प्रणाली, सौराहा लेडी जेसिस, शिवशक्ति महिला समूह, थारू ठेग्रा, लियो क्लब अफ सौराहा, मध्यवर्ती सांस्कृतिक समूह, बरपिपल कृषक समूह र मगर समूह सांस्कृतिक टोलीको सम्पूर्णजनाको संयुक्त रूपमा आज हामी सौराहा क्षेत्रको र्याली समापन भएको छ। विशेष गरी वन वन्यजन्तु वातावरण र फोहोर मैला व्यवस्थापनको बारेमा चाहिँ सामुदायिक स्तरमा सचेतना होस् भन्ने उद्देश्यले आजको कार्यक्रम आयोजना गरिएको थियो। र आज यस कार्यक्रमको बारेमा थोरै केही शब्द राखिदिनु हुन बर्ड एजुकेसन सोसाइटी सौराहाका अध्यक्ष श्री टिका गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दाइ आउनु।
ल ल।
धन्यवाद सिबिएपीका अध्यक्ष आदरणीय बसन्त सर। यस कार्यक्रमका आजका सभापति गरिरहनुहुने मृगकुञ्ज मध्यवर्तीका अध्यक्षज्यू र विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिगण र सम्पूर्ण उपस्थित महानुभाव र पत्रकार मित्रहरू, आज यो एउटा यस्तो दिन हो, आज हाम्रो छैटौँ दिन के को भन्दा वन्यजन्तु सप्ताहको। यो वन्यजन्तु भने के हो यहाँ सायद हामीले त बुझेका छौँ, त्यही भएर पहिलो दिनदेखि नै हामी लागिराखेका छौँ। तर यहाँ बुझाउन पर्ने दिनहरू आएको हो कि केही बुझाउन सक्न पाएदेखि उहाँहरूले पनि साथ दिनुहुन्थ्यो कि यो मैले बारम्बार भन्ने गरेको छु, हामी यो चितवन राष्ट्रिय निकुञ्जको काखमा रहेको पहिलो पर्यटकीय क्षेत्र भन्दा पनि हामी पछाडि पर्दैनौँ। एउटा मात्रै टाइगर टप्स हो पश्चिममा खुलेको, त्यसपछि खुलेको सौरा नै हो। यहीँबाट 80 भन्दा बढी पर्सेन्ट राजस्व नेपाल सरकारलाई जान्छ र त्यहाँबाट केही कति फर्केर आउँछ, यो समुदायलाई बाँडिन्छ। र आज त्यो मात्रै भएन, पर्यटन गर्ने यसैमा होडबाजी बढी चलिरहेको छ अहिले। तर संरक्षणमा होडबाजी खोइ त, संरक्षणमा पनि होडबाजी गरौँ न, सकिन्छ भने। मान्छे उपस्थित नभए पनि अन्य कुराहरू पनि हामीले सहयोग गर्न सक्छौँ नि त। र आज यहाँहरू यो घाममा यसरी यो कार्यक्रममा सहभागी भइदिनु भयो। यो म्यासेज दिन खोजेको हो, यो कुनै हाइफाई हामीले ठुल्ठुला कुरा गरेर हिँडेको होइन। यो म्यासेज प्रत्येकको कानमा गुन्जियोस् र आउने आगामी दिनमा अलिकति सचेतना बढोस् र यसले सार्थकता पाओस्। यो होइन हामी पनि त्यत्तिकै यहाँ यो आजसम्म त्यत्तिकै हिँडेको होइन, हामी आत्मादेखि लिएर हिँडेका छौँ। जसले आत्मादेखि लिएर हिँड्छ उसले एउटा शान्त वातावरण उसले पाउँछ। भोलिका दिनमा यस्ता कुराहरू हामीले अझै सहकार्य गरौँ। हामीमा कतै सहकार्य गर्न पो कमी कमजोरी भएको छ कि, हामीले आरोप लगाइराख्दाखेरि अर्को पक्षले हामीलाई पो आरोप लगाइरहेको छ कि, यो पक्ष विपक्ष भन्दा पनि हामी संरक्षणकर्मी र संरक्षण गर्नुपर्छ भन्ने महानुभावहरू सबै एउटा बास्केटमा छिरौँ र यसलाई अगाडि बढाउँ भन्दै आजको कार्यक्रम साह्रै स्वादपूर्ण रूपले समापन भएको छ र अहिले मलाई खुसी लागेको छ। हामी पनि यसरी हिँडेर आयौँ।
टिका गिरी सर, उहाँले चाहिँ संरक्षणको अरूले भन्दा पनि आफैले मनबाट गर्नुपर्छ भन्ने कुराहरू पार्नुभयो। यो हामी सबैको कर्तव्य पनि हो। त्यस्तै बागमारा सामुदायिक वनका अध्यक्ष जितु तामाङज्यूलाई दुई शब्द मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो कार्यक्रमको सभापति मेरुकुण्डल भुक्ता समितिको अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, हाम्रो यस कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न महिला समूहका आदरणीय दिदीबहिनीहरू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा आज हामीले यो वन्यजन्तु सप्ताह अन्तर्गत 39औं वन्यजन्तु सप्ताह 2081 को यो आज संरक्षणमूलक सचेतना कार्यक्रम सम्पन्न गऱ्यौँ। यहाँहरू सम्पूर्णमा बागमारा मध्यवर्ती सामुदायिक वनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि भर्खर टिका दाइले धेरै कुरा राखिसक्नु भएको छ। हामी यो र्यालीमा सङ्ख्याको हिसाबले थोरै भए पनि हामी संस्थागत रूपमा सबैजना यसमा आबद्ध छौँ। हामी 26 जना सङ्घ संस्थाहरू मिलेर यो कार्यक्रमको आयोजना गरेका हो। यो हामीले विशेष गरेर यो चाहिँ समाजमा एउटा चेतना जाओस्, एउटा सन्देश जाओस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेका हो। र अलिकति दुःखद पक्ष के छ भने जसले यो पर्यापर्यटन मार्फत, यो वन्यजन्तु मार्फत प्रत्यक्ष आम्दानी गरेको छ, उक्त सङ्घ संस्थाका व्यक्तिहरू नै सुरुको दिनबाट नै यसमा चाहिँ संलग्नता छैन।
यस कार्यक्रमका सभाध्यक्ष अध्यक्षज्यू, विभिन्न सङ्घ संस्था यहाँ जति पनि हुनुहुन्छ सम्पूर्ण समूह र यो जुन कन्जर्भेसनमा लाग्नुभएको सम्पूर्ण संस्था महत्त्वपूर्ण व्यक्तित्व र यस कार्यक्रममा जुन हामीलाई पनि इन्भाइट गरेर मौका दिनुभयो, मैले त हिजो मात्रै पाएको थिएँ र यहाँ उपस्थित हुन पाउँदा आफूलाई एकदम भाग्यमानी ठानेको छु। यो राष्ट्रिय दायित्व हो, यो कोही पनि व्यक्तिहरू अछुतो हुनु हुँदैन। र म अलिक फरक, अगाडिको अध्यक्षज्यूहरूले बोलिसक्नु भएको छ यसबारे, म केही फरक बाटोबाट जाँदैछु। जल, जमिन, जङ्गल, जनावर, हामी अन्तर्गत ठोकिने यहीँ हो है। र म चाहिँ नि यसैमा तपाईँहरू प्रत्यक्ष लागिरहनु भएको छ भने हामीहरू पनि अप्रत्यक्ष रूपले विगत 10 वर्षदेखि चितवनमा यो कार्यक्रमलाई ब्याक सपोर्टको रूपमा गरेका छौँ। हामी सफा ऊर्जा घर घर सफा गर्छौँ। घर घर सफा गर्नु भनेको कहाँ भन्दा अन्तर्गत यही जल, जमिन, जङ्गल, जनावरमै आएर ठोकिन्छ है, उहाँहरूले गर्नुभएको छ। अर्ग्यानिक बायो फर्टिलाइजरले मल बनाउँदै आउँछ। अर्ग्यानिक मल, रासायनिक विषादी र रासायनिक मल न्यूनीकरण गर्नुपर्छ भन्ने हाम्रो अभियान विगत 10 वर्षदेखि छ। हाम्रो सबैको मिसन एकै ठाउँमा गएर जुट्छ, यहाँहरूले बुझ्नुहोला। त्यसैको लागि पनि हामी जोरदार साथ यहाँहरूको कार्यक्रमलाई थप हौसला प्रदान गर्न हामी जोडिएर आएका हौँ। र यो हिजोको दिनमा पनि सफा ऊर्जा मार्फत ओबिफर्ट पनि संलग्न छ हजुरको कार्यक्रममा। भोलिका दिनमा पनि हामी जहाँ यहाँ उभिनुहुन्छ यहाँहरूको साथसाथ हामी पनि छौँ। यस्तो शुभ कार्य, यति राम्रो कार्य र यो सरसफाइ, यो जुन वन जङ्गल जन्तु जीव जसरी हामीले संरक्षण गर्ने, चेतनाभन्दा ठुलो अरू कुनै चिज छैन है। यो कसैले कुनै पनिसमेन्ट कत्रा कत्रा गर्दा पनि यो कन्ट्रोल हुँदैन, विश्वमै छ यो चिजहरू। यसलाई चेतनै हो होइन। आज हामी त्यत्रो ऱ्याली गरेर आउँदाखेरि कतिपय मान्छे ढ्याङ्ग्रो ठोक्छ, ओहो संरक्षणपट्टि पनि मान्छे मासु छ है भनेर कोही त्यस्तै नियत भएको मान्छेहरूलाई चेतनाले नै हो हामीले है, चेतनाले नै गर्ने अगाडि बढ्छ। र म आजको यस कार्यक्रममा आगामी दिनमा पनि हाम्रो यहाँहरूसँग साथ रहनेछ सम्पूर्ण भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
प्रश्न पारिदिनु हुन यसै मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद घिमिरेज्यूलाई हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आजको कार्यक्रमका सञ्चालक बसन्त राणाज्यू। त्यस्तै गरी हामी 29औं वन्यजन्तु सप्ताह मनाउने क्रममा वन वन्यजन्तुको संरक्षण, पर्यटन र आय आर्जन भन्ने मूल नाराका साथ आज हामी सप्ताहको छैटौँ दिनसम्म आइपुगेका छौँ। यस बिचमा हामीले धेरै पक्षहरूमा कार्यक्रमहरू गरिसकेका छौँ। हामी पहिलो दिनमा उद्घाटन सत्र यहीँबाट सुरु गऱ्यौँ भने दोस्रो दिनमा हामी टिकौली हाइवे वरपर सरसफाइ कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै तेस्रो दिन हामी बर्ड वाचिङ जनकौली सामुदायिक वनमा गऱ्यौँ भने 4 गते नगर विद्यालय स्तरीय प्रतियोगिता वन्यजन्तु संरक्षणमूलक भनेर हामीले शीर्षक राखेर गऱ्यौँ। त्यस्तै सोही दिन नगर विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता वन वन्यजन्तु र मानव बिचको सहअस्तित्व विषय कार्यक्रम हामीले सम्पन्न गरिसक्यौँ। र हामीले 5 गते बुढीराप्ती नदी सरसफाइ कार्यक्रम गऱ्यौँ र दिउँसो डुङ्गा सैरको कार्यक्रम गऱ्यौँ भने आज हामी वन वन्यजन्तु र वातावरण संरक्षणमूलक सचेतना ऱ्यालीको कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रममा हामी चाहिँ यो मृगकुञ्ज उपभोक्ता समितिको कार्यालयदेखि सौरा हुँदै सामुदायिक सिप केन्द्र जो अहिले हामी यहाँ अवस्थित छौँ यहाँसम्मको कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ भने आज यो कार्यक्रममा विशेषतः हामीलाई सहयोग गर्नुहुने सफा ऊर्जा प्रणाली रहेको थियो भने यो कार्यक्रमलाई संयोजन गर्ने CBFU, Sauraha ladies Jaycees, Leo club of Sauraha, Barpipal कृषक समूह, शिवशक्ति महिला कृषक समूह, थारू महिला ठेकेरा समूह, मध्यवर्ती संस्कृति महिला समूह, मगर सांस्कृतिक समूह रहनु भएको थियो। सर्वप्रथम त म यहाँहरूलाई आजको यो कार्यक्रममा सहभागी भएर एउटा जन समुदायको प्रतिनिधित्व गर्दै वातावरण र वन वन्यजन्तु र जैविक विविधताको संरक्षणको क्षेत्रमा यहाँका समुदायहरू पनि सचेत छन् है भन्ने कुरा चाहिँ एउटा कार्यक्रममा आएर साथै मनैदेखिको यहाँहरूको संरक्षणप्रतिको भाव जगाइदिनु भएको हुनाले यो सप्ताहको मूल आयोजक समितिको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, वन्यजन्तु सप्ताह हामी एउटा 7 दिनको कार्यक्रम एउटा साङ्केतिक कार्यक्रम मात्र हो। यहाँ ठुलो मास देखाउनु पर्ने भन्ने कुरा भन्दा पनि यहाँ प्रतिनिधित्व कसको भयो र यो प्रतिनिधित्वले जनमानसमा कस्तो सन्देश प्रवाह गर्छ भन्ने कुरा मूल रूपमा भएको हुनाले यो वन वन्यजन्तु र जैविक विविधताको संरक्षण र सौरा पर्यटकीय नगरीको पर्यटन र यस पर्यटनबाट हुने आय आर्जनबाट यहाँका निमुखा जनताहरू जो वनसँग परनिर्भर रहनुभएको छ, वन्यजन्तुहरूको संरक्षण गर्नुभएको छ, उहाँहरूको दिलैदेखिको भावनालाई साङ्केतिक रूपमा राष्ट्रिय स्तरसम्म पुर्याउने यो कार्यक्रम भएको हुनाले यो आजको छैटौँ दिनसम्मको कार्यक्रम एकदम सफलतापूर्वक सम्पन्न भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
हल्ला बढ्यो, हल्ला हल्ला हल्ला।
र यो कार्यक्रममा जनसमुदायबाट भएको साथ र सपोर्टको लागि मृगकुञ्ज मध्यवर्ती उपभोक्ताको तर्फबाट र समग्र संरक्षणकर्मी साथीहरूको तर्फबाट म हार्दिक शब्दद्वारा अभिनन्दन पनि गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आज हामी छैटौँ दिनको साङ्केतिक रूपमा गर्ने, समुदायमा गएर गर्ने, नदी नालामा गएर गर्ने, वन जङ्गलमा गएर गर्ने, घर घरको सरसफाइमा गर्ने, तपाईँको सफा ऊर्जा प्रणाली र सम्पूर्ण चुलो चौकोमा पनि संरक्षणका कुरा गर्ने दिदी बहिनीहरूको साथ पाएर यो कार्यक्रम सम्पन्न गरेका छौँ भने अब यसको विधिवत रूपमा भोलि हामीले सप्ताहव्यापी कार्यक्रमको विधिवत रूपमा समापन कार्यक्रम गर्न गइरहेका छौँ।